विमला, ए विमला छोरी, उठ उठ, खाना खानुपर्छ छोरी, त्यसरी सुतेर हुँदैन, उठ उठ, अलिकति खाना खानुपर्छ नि, खानै नखाइकन सुतेर हुन्छ त? खाना खाने ल, ल अलिकति खाऊ, तातो खाऊ न, अलिकति तातो खानुपर्छ बाबा।
नखाने मम्मी, म खाना नखाने। म खानु मनै छैन, म नखाने।
किन छोरी तातो खाएर सुत्यो भने अलिक सन्चो हुन्छ नि त। के भयो छोरी, के भयो?
मम्मी, मलाई चित्रेले मलाई त्यस्तो गर्यो।
त्यो चित्रेले त्यहाँसम्म गर्ने हिम्मत गरेछ। नरौ छोरी नरौ, के गर्नु, गाउँमा छोरी चेलीले त इज्जत जोगाएर बस्नै गाह्रो हुने भयो यस्तो भएपछि। नरौ, यो कुरा कसैलाई नि भन्नुहुन्न है छोरी, तिमी र म बाहेक यो कुरा कसैलाई थाहा हुनुहुन्न।
यस्तो कुरा थाहा भयो भने त गाउँमा मम्मी मेरो बेइज्जतै हुन्छ, म कसरी मुख देखाएर हिँड्नु?
थाहा हुँदैन छोरी, यो कुरा कसैलाई नि थाहा हुँदैन। म कसैलाई भन्दिनँ, तिमी पनि कसैलाई नभन है बाबा। मेरो छोरीलाई यतिसम्म न गिद्धै नजर लाउन सक्ने त्यो असतीलाई, त्यो चित्रेलाई त के गर्नु, अहिले भर्खरै गएर चित्तरेर मार्नु जस्तो भएर चाहिँ मलाई के गर्नु। अब खाना खानुपर्छ ल, दुई गाँस भए पनि खानुपर्छ तातो। हस्, मेरो छोरीलाई यतिसम्म गिद्धे नजर लाउन सक्ने रहेछ त्यसले। अब एकदमै एकदमै सम्हाल्यो है, कसैलाई पनि केही पनि नभनिकन बस्ने, गाउँमा थाहा पायो भने नराम्रो हुन्छ है, हामीलाई नै नराम्रो भन्छन्, कसैले कुरा बुझ्दैनन् बाबा है। मम्मी छोरी जे भए पनि मम्मी छोरी मात्रै सल्लाह गर्ने अनि गर्ने। हस्, के गर्नु, आफैले नगरी हुँदैन। अब यहाँ कसले गर्ने र, मै मात्रै त देख्छन् नि यहाँ।
उषा दिदी, उषा दिदी।
ए जुनु बहिनी, आऊ न त भित्रै आऊ,
हजुर। ए हस् हस्।
बिहान बिहानै आइछौ त आज तिमी त।
हजुर आज दिदीको याद आयो अनि त्यही भएर
अनि के छ, सन्चै छ?
सन्चै छु। त्यही त दिदी आउनु भयो नि 7-7 दिन भइसकेछ, भेटघाटै भएन। अनि म त अनि हजुरको न्यास लाएर अनि यसो भेटौँ कि भनेर अनि देवरलाई चिया नै नदिकन आएको।
हेर न बहिनी, म पनि तिम्रोमा आउँछु भनेको, यही त हो नि, घरको कामले फुर्सदै हुँदैन, आउला आउला भनेको आउनु पाएन। अनि साँच्ची धान रोपाइ सक्यो?
धान रोपाइ त सिद्धियो, यो घरको काम भनेको त जति गरे नि सिद्धिँदैन।
त्यस्तै हो, हामी आइमे मान्छेलाई त्यही त हो नि, जति गरे नि निक्ले निक्लै गर्छ क्या काम पनि, हैरान लाग्छ कहिलेकाहीँ त मलाई।
त्यही त नि, त्यही त नि। हो भने मलाई नै हैरान लाग्छ।
अनि साँच्ची उरेले केही काम गर्नु थाली?
छैन नि दिदी, त्यही कामको टेन्सनले गर्दा मामा घर गएर बसेको थिएँ।
खै के गर्ने बहिनी, म पनि साह्रै दिक्क लागिरहेछ।
के भएर दिदी?
हेर न बहिनी, म यत्रो समय माइती बसेर आउँदाखेरि यहाँ यत्रो घटना घटेछ, बाहिर भन्न नमिल्ने।
के भएर त्यस्तो दिदी?
के हुनु र, त्यो चित्रे छैन, त्यो चित्रेले हाम्रो विमलालाई रेप गर्न खोजेछ।
हो र? ल यो कुरा त मलाई थाहै थिएन त।
यो कुरा कसैलाई नभन है बहिनी।
कहाँ भन्छु र दिदी म यस्तो कुराहरू? हामी छोरी चेलीको इज्जत जोगाउनु कति गाह्रो हुँदो रहेछ है दिदी।
हो नि बहिनी, यो राक्षसहरू बसेको ठाउँमा इज्जत जोगाउन साह्रै गाह्रो हुँदो रहेछ। त्यही भएर हामीले छोरी विमला त्यो दिनदेखि घरबाट बाहिर निक्लेकै छैन।
हो, धेरै टेन्सन नलिनु है।
अनि बहिनी, झपडे बाबुको पनि त्यो चित्रेसँग राम्रै छ क्यारे?
हो भने हाम्रोलाई त जति भने नि हुँदैन।
हो नि बहिनी, बिउ गुणाको फल सङ्गत गुणाको मान्छे भन्छन्।
इज्जत माटोमा मिलिसकेपछि त्यो इज्जत फर्केर आउँदैन नि त बहिनी।
हो दिदी हो, हाम्रो छोरीलाई पनि बाटोमा कसैले कुरा गरे देखेछ त्यो विशालेसँग, त्यही भएर हजुरको देवरलाई गएर कुरा लगाइदिएछ। अनि घरमा आएर मलाई धेरै झपारे है, त्यही भएर अनि छोरी अहिले मामा घर गएको छ।
के हुन लागिरहेछ बहिनी हाम्रो गाउँमा यो? म त केही बुझ्न सकेको छुइनँ। म त एकदमै बुझि नसक्ने भएको छु।
भयो भयो दिदी,
के भइरहेछ यो गाउँमा?
गाउँलेको त कुरै नगर्नु, यति उचाल छन् कि।
हो नि, यति उचाल छन् कि यति उचाल छन् कि कुरै नगर। लोग्नेले पाए लोग्नेले, स्वास्नीले पाए स्वास्नीले, कसैले यहाँ बाँकी राख्नेवाला छैनन् यहाँ।
ल ल दिदी, म त देवरलाई चिया देखाएँ, म गएँ है।
बस न बस, चिया खाएर जाऊ कि एक कप चिया खाएर जाऊ, गफै गफमा भुलियो।
होइन होइन, पछि आउँछु पछि आउँछु।
होइन बेहोरै छैन क्या?
छैन। हुँदा हुँदा लोग्नेले भ्याएन भनेर स्वास्नीलाई सम्म सुलसुली गरेर पठाउने, एउटी चाहिँ फेरि चिया खाएर जानु रे, खुवाएर पठाउनु नि चिया।
होइन जाब एक कप चियामा पनि के साह्रो लोभी भएको है तपाईँ?
ए जाब एक कप चिया खुवा न खुवा, सर्पलाई दुध खुवाए खुवाए पाल, त्यसले विष ओकाले हाम्रै घरको लागि हो क्यारे।
त्यही त तपाईँलाई खुब आउँछ नि, को छिमेकी चाहिन्छ को चाहिँदैन भन्ने कुरा यो दिमागमा छैन। यी यस्तासँग के कुरा गरेर बस्नु है, कुरा गरे कुराकै दुःख।
ए तेरै दिमागमा रहेछ नि के के कुराहरू। त्यसले कम गरेछ हाम्रो घरलाई, यो माइतमा हुँदाखेरि खेदो पाइलो गरेछ हाम्रो घरमा। के थाहा गोबरलाई, सबै कुरो मलाई थाहा छ नि यहाँ।
उफ, बिहान उठेर श्रीमानलाई चिया खुवाउनु पर्छ भन्ने कुरो यसलाई कहिल्यै थाहा भएन। जुनुमाया, ए जुनुमाया, ल हेर बिहान हुन पाएको छैन, गाउँ डुल्न ठिक्क भइसकेको छ। अब यसको चिया कुरेर को बस्छ? जान पर्यो यसो गाउँतिर डुल्नलाई।
बाबाजी, बाबाजी।
हजुर बालक। ए भैरे बालक पो हो?
हो बाबाजी, सन्चै हुनुहुन्छ?
सन्चै छु बालक। यत्रो दिन कहाँ हराएको थियो बालक?
म अलि सामाजिक काममा व्यस्त थिएँ बाबा, त्यही भएर आउनु पाएन। अनि ती अस्तिका हेर्दै डरलाग्दा गुन्डाहरू जस्ता मान्छे फेरि आएर दुःख त दिएको छैन नि तपाईँलाई?
तिनीहरू दिन होइन बालक, बिना आउने। म आशीर्वाद वचन बाहेक अरू केही दिन सक्दिनँ बालक, त्यही भएर तिनीहरू आएका छैनन् बालक।
ल ठिक छ बाबा, अलिकति खानेकुरा ल्याइदिएको छु, यो खाँदै गर्नु होला। म चाहिँ यसो मन्दिर परिक्रमा गरेर आउँछु, आउँदाखेरि म भाँडो लगेर जान्छु है त। बाबाजी खानुभयो? ल ल बाबाजी, म हतार पनि छु, म अहिले लाग्छु पनि है त, पछि आउँदै गर्छु म।
जय जय होस् बालक, सुकर्ममा बाधा नपरोस् बालक। जय भैरव।
अलिको घिरौला खै त्यति बढ्नु पनि पाएन, अब यसो रेट भाउ आयो भन्छ, यस्तै बेच्नु पर्ला। खासै राम्रो।
ओहो बिरे बाबु, के घिरौँ?
ओहो काका नमस्कार है।
नमस्कार नमस्कार। घिरौँला केलाउँदै गरे?
होइन काका, यो यसो अब भाइलाई बेच्नु पठाइदिउँ कि भनेको, यो यसो सानसानै छ, अब अहिले यसो रेट आएको छ अरे।
अनि भाइ पनि आएको भन्ने सुनेको थिएँ त।
अँ काका अस्ति नै अब त्यतिकै होला, अस्ति आएको थियो।
ए
ए काका, अनि काका काकी पनि आयो भने सुनेको थिएँ।
आइरहेछ झगडा बिउ। अस्तिसम्म त्यो नहुँदा घरमा शान्ति, जब त्यो घरभित्र बस्यो नि घरमा अशान्ति।
होइन क्या काका, अब त मिलेर बस्नु पऱ्यो क्या काका। बुढाबुढीको झगडा भनेको त परालको आगो हो नि त काका। त्यसमाथि पनि तपाईँ श्रीमान श्रीमती भनेको त एक रथको दुईवटा पाङ्रा हो नि त काका।
हुन त हो नि, तर के गर्नु, घरमा जहिले पनि अशान्ति। ए बिरे बाबु, तँलाई एउटा कुरो थाहा छ?
भन्दै नभनेको कुरा कहाँ थाहा पाउँछ त काका?
यहाँ सुन्न, तँलाई अस्ति त्यो झप्पडेले छ नि बाटामा भेट्दाखेरि खोप लाउनलाई यो एकल फोनमा चाहिँ म मिलाइदिन्छु भन्थ्यो नि, धाग लाउँथ्यो नि, त्यसको छोरीलाई त्यो विशालीले हातपात गर्दैछ, नाक काटिन्छ भन्ने डरले अहिले ससुरालतिर लगेर लुकाएर राखेको छ त्यसले।
अँ हे काका, गाउँठाउँमा त्यो राम्रो कामले पनि त भेट भएको हुन्छ नि।
ल यही आँखाले देखेको, म बुढो मान्छेले नभएको कुरो गर्दै हिँड्छु होला त, कस्तो कुरै नबुझ्या भने। ल म त यसो यहाँ बाटो परेर छिरेको होइन, म लागेँ है, अलिकति हतार पनि छ क्या।
हजुर। ए हुन्छ त काका, म ल हस् त, हस् हुन्छ काका हुन्छ।
ल ल नमस्कार। ल ल हेरौँ ल, राम्रोसँग भेट्नु। अब के
यी काका पनि अचम्मको छ, आफ्नो घरमा चाहिँ झगडा मिलाउन सक्दैन, अर्का घरमा अगुल्टो जोड्दै हिँड्छ।
ओहो चित्र भाइ, के छ चित्र भाइ?
हजुर ठिक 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 छ दाइ। भैरे दाइ,
के हो चित्र भाइ, बाघको पन्जाबाट उम्केको मृग जस्तो देखाएको छ नि?
बाघले मलाई समाएकै छैन दाइ।
होइन, पक्कै पनि केही न केही भएको छ तिमीलाई।
मलाई केही भएकै छैन दाइ। मलाई सानो काम छ, म अहिले जान्छु दाइ, पछि भेट्छु तपाईँलाई।
चोरले चोरी गरिसकेपछि केही न केही निशाना छाड्छ भनेको ध्रुव सत्य हो। यो चित्रले पनि केही न केही त गरेकै छ। हेर्दै जाउँ यसको गल्ती केही दिनमै थाहा होला।
ए अस्ति आफूभन्दा 10 वर्ष कान्छोसँग इलु इलु, अहिले फेरि अर्को इन्जिनियरसँग फोन गरी गरी एकान्तमा रोमान्स। ए यो स्वतन्त्र साँडेको असली मजा। पख अखबरे पख, हिस्सा बुढी खिस्सा दाँत भनेको यही हो।
नमस्ते। ए टाढा हिँड्नुभयो क्या?
नमस्ते भैरे बाबु। सहरमा सानो काम थियो, त्यही भएर जान लाग्यो।
ए अनि घरतिर काम छैन क्या आजभोलि?
काम त छ, आज सहरमा यो सानो काम परेर जान लाग्यो।
जे होस् काकाले ज्यामिनै काम गरेर भए पनि त्यो छोरी र विशाल छोरालाई राम्रो शिक्षा दिनुभएको छ, त्यो सम्झेर मलाई साह्रै खुसी लाग्छ काका।
के गर्नु भैरे बाबु, आफूले नपढे पनि त्यो छोराछोरीलाई पढाउँ र राम्रो शिक्षा दिउँ भन्ने कुरा हो।
अनि काका यसो घरतिर गएर चिया खाएर गए नि हुन्थ्यो नि।
होइन होइन बाबु, मलाई अलिक हतार छ, पछि आएर खाउँला नि है, म अहिले लागेँ।
ल काका, ल ल ल।
ल है।
बुढालाई बिहान चिया नदिइकन गएको, बेलुकाले भात खानै नआउनु हुन् कि क्या हो?
जुनमाया, ए जुनमाया,
हजुर म भित्रै छु।
ए कतै गाउँतिर पछारेर घर छैनस् कि भनेर नि।
तपाईँ जस्तो हो र बिहानदेखि गाउँ डुलिरहने, हामी चाहिँ बिहानदेखि घरमा बसिरह के कुवाको भएको कुवाको जस्तो बसिरहनु पर्ने हो क्या हो?
धेरै नबोल, भातले।
गाउँ डुलेर आइहाल्यो। अब
अनि बिहान कहाँ मुन्टी थिइस् नि?
कहाँ जानु नि, माथि उषा दिदीको घरमा गएको, माइती गएर आउनु भएको रहेछ नि।
बस्दै। ए अनि किन गएको त त्यस कहाँ?
त्यत्रो दिन माइत बस्नु भएको रहेछ अनि भेट्न गएको न्यार्सो लाएर।
ए न्यास्रो लाग्यो तँलाई, जानै परेछ तिनीहरू कहाँ?
यहाँ सुन्नु न, माथि घरमा त्यो एउटा घटना घटेछ नि।
भन भन, के घटेछ?
त्यो विमलालाई कि चित्रेले हातपात गरेछ कि।
ए भनेपछि त्यो चित्रेले त्यसो गर्न भ्याएछ?
हो नि, तपाईँको त्यो चित्रेसँग धेरै नै साँठगाँठ छ, त्यसले गाउँको केटीहरूलाई नराम्रो आँखाले हेर्दा फेरि तपाईँको नाम जोरेला नि फेरि।
ह्या त्यो जस्तो घाँस हो र म, मेरो छुट्टै नाम इज्जत प्रतिष्ठा छ नि।
हजुरको इज्जत मान प्रतिष्ठान आफ्नो ठाउँमा छ, त्यो ठिक छ, तर यो कुरा याद राख्नु, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ।
हो तैँले धेरै कुरा सिकाउनु पर्दैन। त्यसको खरकलाई यस्तो खबर सुनिरहनु पायो भने मलाई पनि आनन्द लाग्छ।
त्यस्तै कुरा आफ्नो घरमा पऱ्यो भने नि
पर्दैन हाम्रो घरमा।
धेरै छिमेकीलाई गोबरको धुवा हाल्ने काम नगर्नुहोस्, फेरि हावाले उडाएर यतै ल्याउन सक्छ।
के गर्नु, अलि भात खाने मन थियो, दाल पनि सक्यो यही बेला। तेरो यो बोली सुनेर भात खान मन लागेन, आफै घिच गाउँ जान्छु।
ल ल जानु, ल ल। तपाईँ नखाए के गर्नु, म त खान्छु। खाने बेलामा चाहिँ गलगित्त खाने, उठेर जाने बेलामा चाहिँ जोस लाएर जाने। यस्तोलाई त।
ओ सुजे, खोइ त तेरो हजुरआमा?
हजुर। हजुरआमा गाउँतिर जानुभयो होला।
अनि अङ्कल चाहिँ कहाँ गयो?
अङ्कल पनि गाउँमै जानुभएको छ होला नि।
फुपू
फुपूदी त एक्लै कोठामा बसिरहनु भएको।
भो त अब घरका परिवार जति सबै आफ्नो आफ्नो धुनमा छन्, मेरो कुरो कसैले खाँदैन, आफ्नै सुरमा। के गर्नु, म त छक्क पर्छु।
ए साँच्चै हजुरबा एउटा कुरा भनौँ, उहाँ हाम्रो सेकेन्ड टर्म एक्जाम हुन लागिरहेछ।
के कुरा के भन्नु भन्नु?
अब पहिला पैसा दिए भए दिनु पर्थेन, अब एक्जाम दिनुपर्छ, पैसा चाहियो।
ल के गर्ने त, अब मसँग पनि पैसा छैन, तेरो ड्याडीले पनि पैसा पठाएको छैन यही बेलामा। पख त नाति, तेरो अङ्कललाई म भनिदिन्छु, त पढ्न चाहिँ राम्रोसँग पढ्न, तेरो इक्जाम नबिगार होइन, इक्जाम पैसा कारणले रोकिँदैन है त।
एक्जाम हुनुपर्छ नि फेरि, त्यहाँ पैसा दिनु भएन भने मैले दिनु पाएन भने म त हजुरबा सजुरबा भन्दिनँ।
ह्यात्तेरिका, म यहाँ अङ्कललाई भनिदिन्छु क्या, अङ्कललाई भनिदिन्छु, उसले व्यवस्था मिलाउँछ है त। ल राम्रोसँग पढ, ल ल तिमीहरू पनि पढ है त। ल ल गएँ म।
ओहो झपटे काका नमस्ते।
ए नमस्ते नमस्ते, तिमी बिरेको बाइक बल्यो होइन?
हो नि काका,
तिमीलाई त सहरतिर कमाउन गएको छ भन्दै थियो त।
गएको काका, काम पाएन त्यही भएर फर्केर आएँ।
ए हो र, हिँड्न पनि गतिले मान्छेसित हिँडेर रहेछ बाबु।
हजुर।
मलाई भनेको भए एकल फोनको भरमा भनिदिन्थेँ मैले जागिर।
भले भाउ, अस्ति तिम्रो दाइलाई त्यो कोरोनाको खोप लाउने बेला नि गाउँका ठुटे नेताले यस्तै भन्थे, अहिलेसम्म तिम्रो दाइले खोप लाउनु पाएको छैन, व्रत फुर्ती नलाए हुन्छ भनिदेऊ न हात्तीलाई।
जति बेला चाह्यो त्यति बेला पाइने पँधेराको पानी हो र, जे कुराको पनि समय हुन्छ भनिदेऊ न यी अबुझ स्यालहरूलाई।
गर्नु नसक्नेले धेरै ठुला ठुला कुरा नगरे हुन्छ भनिदेऊ न बाबु, जहाँ इच्छा त्यहाँ उपाय। यस्ता ठुटा नेताले गफ नदिए हुन्छ क्या गाउँतिर।
त्यस्ता उखान टुक्का भन्नेहरू पाखा लाए, उखान टुक्काले गाउँ चल्दैन भनेर भनिदेऊ न बाबु।
बाहिर बसेर स्याल कुर्ले जस्तो हुँदैन। अब हेरौँला नि यो गाउँको उन्नति प्रगति के के गर्दा रहेछन् भनिदेऊ न बाबु।
प्रगति र उन्नति त भइरहेछ नि। घरको बुहारीले आफूभन्दा 10 वर्ष कान्छोसित त्यही मन्दिरमा यही आँखाले देखा इलु इलु गरे, त्यो मात्र नभएर यही गाउँको सिभिल इन्जिनियरसित फोन गरी गरी बोलाएर रिल्याक्स गरेकै हो।
अरूको बढी चियो चर्चो गरेर हिँड्नेले आफ्नो छोरीले नाक काट्न आँटी भनेर दुई दुई हप्ता भइसक्यो घरमा गुफा राखे त गरेर लुकाएर राखे सक्छन् भने यो गाउँमा यसो हिँडेर देखा भनेर भनिदेऊ न बाबु।
मेरो छोरी त 2-4 दिनलाई मामा घर गएकी हो। कसैको छोरीलाई हातपात भए पछाडि घरभित्रै लुकाएर राखेछन्।
सक्छन् भने बाहिर निकालेर देखाउन भनेर भनिदेऊ त बले बाबु।
ओइ झपडे,
यता होइन त्यता त्यता,
कसले हातपात गर्यो मेरो छोरीलाई? जथाभावी बोल्ने होइन है, मैले भनेको छु।
आफ्नै आँखाले देखेको भन्न मिल्दैन, यही कानले चाहिँ सुनेको। तपाईँ त मेरो दाइ हो नि। नमस्ते दाइ।
चाहिएको छैन नमस्कार समस्कार। होइन, मान्छेहरू अँध्यारो किन ढुङ्गा हान्छन्?
के गर्नु, ढुङ्गा चाहिँ सही ठाउँमा लागेको हो, तर केही दिनमा थाहा हुन्छ भनेर भनिदेऊ न बले बाबु।
यस्ता अपराधी हात्तीहरूसँग बसेर समय मात्रै बर्बाद हुन्छ। नबस्नु बले, जो।
काकाहरूको गाई जात्रा पनि राम्रै चल्दो रहेछ त। हुन त गाई जात्रा नजिक आइसक्यो नि काका, होइन?
के जात्रा हो नि यही स्याललाई सोध्न।
अब अलि अगाडिदेखि जात्रा देखाउँदै हिँड्ने यिनीहरू हात्तीहरू हुन्, यिनीहरूलाई थाहा होलान्। ए बले, यस्ता अपराधीहरूसँग बसेर के समयको सत्यनाश गर्नु? हिँड जाऊ।
समयको सत्यानाश होइन, यो अकबरको सत्यानाश हुँदैछ अब।
होइन आज तरकारी बिक्री भएन कि के हो, यति बेलासम्म आएको छैन। ए त आइपुगिस्?
ल दाइ, तरकारी बेचेको पैसा।
तैँ राख क्या, तैँ राख। तैँले राख्नु र मैले राख्नु कुरो उही त हो नि।
त्यसो भनेर कहाँ हुन्छ दाइ, अब घर व्यवहार हेर्ने तपाईँ, अनि पैसा मैले राखेर हुन्छ र भने।
ल अब त घर व्यवहार तैँले पनि सिक्नु पऱ्यो नि, सधैँ मैले गरेर हुन्छ? तैँ राख।
ए त कता कता के के हो मलाई थाहा छैन।
हे भाइ व्यवहार सम्हाल्न थालेपछि आइहाल्छ नि, त्यसमा म छँदैछु नि। ल जा त्यहाँनिर यसो आमा बाबाहरू खाजासाजा छ होला, त्यो खाएर बसेर म यहाँ यसो के के सिध्याएर आउनु पऱ्यो क्या।
हुन्छ हुन्छ ल।
जा अब एउटा काम तैँले फत्ते गरेर आउन सकिनस्।
मालिक, पहिलो प्रयास असफल भयो भन्दैमा सिकारी बाघले सिकार खेल्न छोड्नु न मालिक।
कुरो त ठिक भनिस् नि, तर काम किन फत्ते गरिनस्?
पहिलो प्रयास असफल भयो मालिक, दोस्रो प्रयास पक्कै सफल हुनेछ।
मालिक, मलाई मौका दिनु भएन।
ज्यान मारे खुर्सानीको काम मर्चीले गर्न सक्दैन त मरिचे होस्, तेरो काम पछि आउँछ।
हस् मालिक,
चित्रे,
हजुर मालिक।
अबको रणनीति नयाँ ढङ्गबाट जानुपर्दछ, तर सिकारी बाघले सिकार खेल्न छोड्नुहुन्न।
हस् मालिक।
ठिक बोल्नुभयो मालिक।